ल गुड मर्निङ है। अब योभन्दा अगाडि चाहिँ हामीले कन्भेक्स लेन्सले बनाउने आकृति र त्यसको प्रकृति है, त्यो आकृतिको रे डायग्राम, त्यसको प्रकृति, त्यसको स्थान र त्यसपछि हामीले हिजो चाहिँ टेबल फर्ममा पनि त्यसको कहाँ कहाँ प्रयोग गर्न सकिन्छ उदाहरण सहित हामीले हेऱ्यौँ है। कन्केभ लेन्स सरी कन्भेक्स लेन्सले बनाउने रे डायग्रामको जुन आकृतिहरू छ त्यसको प्रकृति र कहाँ कहाँ प्रयोग गर्न सकिन्छ त्यो चाहिँ हामीले हेरिसकेका छौँ। आज चाहिँ अनि यो क्वेसन पनि हिजो हामीले गरिसकेका थियौँ, यसको राइट आन्सर चाहिँ 4 हो भन्ने कुरा हामीलाई थाहा भइसकेको छ। अब यसपछि चाहिँ आज कन्केभ लेन्सले है, सुन्नुहोस् एउटा कुरा के याद राख्नुहोस् भन्दाखेरि कन्भेक्स लेन्सले बनाउने आकृति के हुन्छ भन्दा त्यो वास्तविक पनि हुन सक्छ, अवास्तविक पनि हुन सक्छ। वास्तविक छ भने उल्टो, अवास्तविक छ भने सुल्टो है, त्यो हुन सक्छ, अवास्तविक र वास्तविक पनि हुन सक्छ। तर यो कन्केभ लेन्सले बनाउने आकृति जहिले पनि अवास्तविक हुन्छ, जहिले नै के हुन्छ अवास्तविक। त्यसैले तपाईँले अब यसको प्रकृति लेख्दाखेरि अवास्तविक, अनि अवास्तविक भन्ने शब्द आयो भने के सुल्टो भन्ने कुरा हामीले बुझ्नु पर्यो। भर्चुअल छ भने इरेक्ट भइहाल्छ कि, बुझ्नु पर्ने कुरा है। त्यसो भए यसको प्रकृति लेख्न त हामीलाई गाह्रो भएन। अब एउटा है प्रकृति लेख्न गाह्रो भएन, दुईटा प्रकृति हामीले लेख्न सक्छौँ नि। अब अवास्तविक बन्छ, सुल्टो बन्छ है। र हामी यसको एउटा मात्रै हेर्छौँ है, एउटा मात्रै हेर्छौँ किनभने सबैको त्यस्तै हुन्छ। त्यो साइन्सले प्रुभ गरेको कुरा हो होइन। कन्भेक्स लेन्सले चाहिँ 6वटा स्थानमा हामीले राखेर हेऱ्यौँ, त्यो विज्ञानले प्रमाणित गरिदिएको कुरा थियो। यो पनि एउटा मात्रै बनाउँछ, यो पनि विज्ञानले प्रमाणित गरिदिएको कुरा हो, एउटा मात्रै। त्यसैले अब हामी अरू कुनै बनाउँदैनौँ, एउटा मात्रै हेर्छौँ। र वस्तुलाई कहाँ राख्ने भन्ने कुरा हेर्नुहोस् है। वस्तुलाई यहाँ के गरेको छ भन्दाखेरि 2F र F को बिचमा राखेको छ भने तिम्रो दिमागमा फेरि यो पनि आउन भएन नि कि 2F र F को बिचमा राख्ने भनेर, त्यो होइन नि, जहाँ राख्नुहोस् तपाईँले, बुझ्नु पनि कुरा। फेरि अनन्तमा नराख्नु होला है, अनन्तमा राखे फेरि के हुन्छ, एफमै बन्छ त्यो आकृति है, एफमा बन्न जान्छ, एकदम डिमिनिस्ड हुन्छ। तपाईँले अरू यो जुन छ नि पोजिसन छ नि एफ र 2F छ नि, हो यसको केसमा तपाईँले यो यहाँ राख्नु भएको छ, एफमा पनि राख्नुहोस् है। जहाँ राख्नुभयो भने के हुन्छ, एफ र ओ को बिचमै आकृति बन्छ। के हुन्छ, जहिले पनि एफ र ओ को बिचमै आकृति बन्छ र वस्तु भएकै दिशातिर के हुन्छ, आकृति बन्छ। ल एकचोटि यसलाई हामी के गरौँ भन्दाखेरि उता व्हाइट बोर्डमा गएर यसलाई बनाऊ एकचोटि सँगसँगै है। त्यसपछि हामी यसको प्रकृति तपाईँलाई थाहा भइसकेको छ, आकृति अवास्तविक बन्छ, सुल्टो बन्छ, वस्तुभन्दा एकदमै सानो पनि बन्छ, फेरि वस्तुभन्दा एकदमै सानो पनि बन्छ। तपाईँहरूले एउटा कुरा विचार गर्नुभएको छ किन फिल्महरूमा नि, अब हामीले घरमा पनि आजभोलि सेक्युरिटीको हिसाबले राखेका हुन्छौँ, ढोकाहरूमा सानो सानो एउटा लेन्स राखिदिया हुन्छ, बाहिरबाट को मान्छे आयो है अनि भित्र के भइरहेछ त्यो हेर्नको लागि सानो लेन्स राखिदिया हुन्छ कि। हो त्यो लेन्स भने यही लेन्स हो, कन्केभ लेन्स राखेको हुन्छ त्यहाँ, के राखेको हुन्छ, कन्केभ लेन्स है, ताकि बाहिरबाट भित्र पनि हेर्न सकियोस्, भित्रबाट बाहिर पनि हेर्न सकियोस् कि के भइरहेछ बाहिर। जस्तै कसैले ढोका नक गर्यो है, अब त्यसको कसै कोही दुश्मनै हो कि भनेर यसो नक यसो हेर्छ नि त बाहिर होइन, त हेर्छ, अनि त्यो भनेको कन्केभ लेन्स हो, त्यहाँ राखेको हुन्छ, कन्भेक्स लेन्स राखेको हुँदैन। एकदमै नजिक गएर अब तपाईँले यसरी चाहिँ याद राख्नु होला आकृतिको प्रकृति यो सजिलो छ। अब यसलाई हामी चाहिँ सँगसँगै बनाऊ त व्हाइट बोर्डतिर। ल हेरौँ है यता। ल सबैले डट लाइनले त्यसलाई बोर्ड लाइनले होइन डट लाइनले देखाउनु होला। यो डट लाइन गर्नु हो। त्यसपछि अब यसले हामीले चाहिँ एउटा कन्केभ लेन्स बनाउने। ल दुवैतिरको यो अब मेरो यहाँ बिग्रिएको है, दूरी चाहिँ समान हुनुपर्छ है, दूरी चाहिँ के हुनुपर्छ समान। ल अब फेरि बिग्रियो मेरो अलिअलि, केही छैन, अब यसलाई सप्रेकै मान है, तिमीहरूले सप्रेकै मान। अनि यो कन्केभ लेन्स यो प्रमुख अक्ष भयो, अनि यहाँ यो अप्टिकल सेन्टर भयो है। बाइसेक्टरले अप्टिकल प्रमुख अक्षलाई जहाँ काटेको हुन्छ नि त्यही नै के हो त हाम्रो अप्टिकल सेन्टर हो। अनि अब हामीलाई नियम नै जाने हो है, नियमकै आधारमा काम गर्ने हो है। यहाँ पनि अब नियम त हामीले पढेकै छौँ, अप्टिकल सेन्टर भएर जाने प्रकाशको किरण नबाङ्गेर सिधा जान्छ एउटा, अनि प्रमुख अक्षसँग समानान्तर भएर आएको प्रकाशको किरण है विकेन्द्रित भए पनि के हुन्छ, त्यसलाई पछाडि तानेर हामी कहाँ ल्याउने हो, एफमै ल्याउने हो है, मतलब एफ भएर जान्छ नि त, नियम त्यही हो नि त हाम्रो। हो यही दुईटा नियम प्रयोग गर्ने है। अब तपाईँले एफ पत्ता लगाउनुहोस् पहिला, एफको लागि अब नाप लिने एउटा निश्चित नाप, आफूलाई इच्छा लागेको नाप जति लिने हुन्छ है। ल अब मैले यहाँनिर यो यति लिएँ, यता यता यो एफ भयो, यता यो एफ भएपछि यति नै यता पनि राखेँ मैले, यो एफ भयो। ल मैले यहाँ एफ लेखेँ, तपाईँहरूले पनि यसै गरी एफ र टु एफ निकाल्नुहोस्। अनि यो जति छ त्यति नै एफमा राखेर यता निकाल्नु राखिदिनु, टु एफ भइहाल्छ। यो टु एफ भयो, यो टु एफ भयो। फेरि जति यता छ नि यति छ, यो एफ पत्ता लगाउन जति लिनुभएको छ नाप आर्क लिनुभएको छ त्यति नै आर्क के गर्ने एफमा राख्नुभयो भने के हुन्छ तपाईँको फेरि टु एफ पत्ता लाग्छ। ल यहाँनिर मेरो यो टु एफ भयो है। अब अलिअलि यता उता इरर भइहाल्छ, केही फरक पर्दैन त्यस्तो। अब के गर्ने भन्दाखेरि वस्तुलाई जहाँ राखे नि बन्छ भन्ने कुरा हो। मैले त्यहाँ कोही चित्रमा चाहिँ टु एफ र एफको बिचमा राखेको थिएँ, अहिले चाहिँ म तपाईँलाई यहाँ टु एफ भन्दा पर राखेर देखाउँछु, हुन्छ नि? एउटै चित्र बन्ने हो कि एउटै आकृति बन्ने हो। ल, मैले चाहिँ टु एफ र टु एफ भन्दा पर राखेको आकृति यहाँ बनाउन चाहेँ है। अब वस्तु मैले पटक पटक सिकाइरहेको छु तपाईँहरूलाई, वस्तुको साइज लिँदाखेरि लेन्स अनुसारै लिनुहोस् है, फेरि एकदमै सानो पनि नलिनुहोस् यहाँ, ताकि तपाईँलाई फेरि बनाउन गाह्रो भइहालोस्, अलिकति साइज अनुसार लिनुहोस् है। अब यो के भयो त भन्दा यहाँबाट समानान्तर लैजाने प्रकाशको किरण है, समानान्तर प्रकाशको किरण लिएर गयो भने अब यो त कन्केभ लेन्स हो है, कन्केभ लेन्स हो नि त यो। हेलो are student, hello students, यता हेर्नुहोस् है, कन्केभ लेन्स हो। अनि तपाईँलाई थाहा छ कन्केभ लेन्सले के गर्छ, विकेन्द्रित गर्छ, हो कि नै? विकेन्द्रित गर्छ भने यहाँबाट हामीले रेलाई के गरौँ, विकेन्द्रित गरौँ। ल, विकेन्द्रित गरिदिए। अब के गर्ने, पछाडितिर यसलाई के गर्ने, ड्र गर्ने लाइनलाई। किन भन्दाखेरि त अब केन्द्रीकरण बिन्दु भएर जान्छ भनेर त देखाउनु पर्यो नि त, नियमले त्यही भन्छ नि त होइन। समानान्तर आएको प्रकाशको किरण केन्द्रीकरण बिन्दु भएर जान्छ, नियमले त्यो भन्छ भने यसलाई के गर्नु पर्यो, अब डट लाइनले तपाईँले स्केल हुन्छ सिधा राख्नु होला है, फेरि जबरजस्ती बाङ्गो टिङ्गो ल्याएर एफमा राख्ने नि त फेरि, त्यस्तो नगर्नु होला, सिधा ल्याउने है, स्केल राखेर सिधा ल्याउनु होला। अब मैले चाहिँ यता सिधा ल्याउने प्रयास गर्छु, कतिसम्म सक्सेस हुन्छु हेरौँ है। ल, I think म चाहिँ सक्सेस भयो नि लाग्यो है। अब यता अलिअलि बाङ्गियो होला, त्यसलाई चाहिँ कन्सिडर गरौँ है। ल, यो भयो, ओके। अब यो भएपछि अब हामीले फेरि अर्को नियम के पढाएको छौँ, अर्को नियम के पढाएको छौँ ल भन्नुहोस् त। केन्द्रीकरण बिन्दु कहाँ नानी, अप्टिकल सेन्टर। अब अप्टिकल सेन्टर भएर जाने है। ल, त्यसो भए यसको टुप्पोबाट है, तपाईँलाई सर यसको टुप्पोबाटै किन भन्ने लाग्ला, मैले पटक पटक सिकाइरहेको छु। कुनै पनि वस्तुबाट जाने रेहरू चारैतिर जान्छन् त सबै लिएर हामी चाहिँ कम्प्लेक्स बनाउँदैनौँ यसलाई है। सजिलोको लागि हामीले के लगेको, टुप्पोबाट लगेको। फेरि यसकोबाट टुप्पोबाटै मात्रै रे आएको चाहिँ होइन नि, चारैतिर जान्छ, ओके। तर हामी सजिलोको लागि टुप्पोबाट अप्टिकल सेन्टरतिर लिएर आउँछौँ। ल, अप्टिकल सेन्टरतिर लिएर जाऊ। र अप्टिकल सेन्टरतिर लिएर गयो भने तिमीहरूले हेर त, मैले अघि नै स्लाइडमा देखाउँदा कि मैले यहाँ टु एफ र एफको बिचमा राखेको थिएँ नि है, तै पनि यहीँ थियो आकृति, एफ र ओ को बिचमा थियो। अहिले हेर टु एफ भन्दा पर राख्दा पनि कहाँ छ, एफ र ओ कै बिचमा छ। यहाँ एफ छ नि त, अनि यहाँ ओ छ। हेर त आकृति कहाँ बन्यो, यहाँ बनेको छ नि त। अनि वस्तु ठुलो छ, आकृति सानो छ, वस्तुभन्दा आकृति के हुन्छ, सानो हुन्छ। म्याग्निफिकेसन जहिले पनि लेस देन हुन्छ, म्याग्निफिकेसन जहिले पनि के हुन्छ, लेस देन 1 हुन्छ के, लेस देन 1 हुन्छ। गट it? पुरो बुझ्यो कि नै? त्यसैले मैले तपाईँलाई अघि नै एउटा दिमागमा चाहिँ के नराख्नु होला, सरले यहाँ टु एफ भन्दा पर राख्नुभयो होइन, अनि मात्रै एफ र ओ को बिचमा बनेको छ, त्यो होइन। जहाँ राख्नुहोस् तपाईँले टु एफ भन्दा पर राख्नुहोस्, टु एफमा राख्नुहोस्, एफ र टु एफ र एफको बिचमा राख्नुहोस् होइन, यो एफमै राख्नुहोस्, आकृति के भन्छ तपाईँको एफ र ओ को बिचमै बन्छ है। अन्डरस्टुड? ल, त्यसैले कन्केभ लेन्सले बनाउने आकृति भनेको एक प्रकारको मात्रै हुन्छ, त्यो भनेको अवास्तविक हुन्छ, सुल्टो हुन्छ, वस्तुभन्दा सानो हुन्छ र कहाँ बन्छ, वस्तु भएकै दिशामा लेन्स अगाडि एफ र ओ को बिचमा बन्छ। अन्डरस्टुड? बुझ्यौ कुरा है? यसको प्रयोग कहाँ गरिन्छ, घरका ढोकाहरूमा प्रयोग गर्ने गरिन्छ। भयो नि, अगाडि बढौँ त म। अब यो बनायो सबैले, बन्यो यसरी। अनि यहाँ एरो दिन बिर्सेछु मैले, एरो दिनुहोस् है। ल भइगयो, यति भएपछि सकियो त यसको रे डायग्राम, कन्केभको रे डायग्राम पनि सकियो है। कन्भेक्स लेन्सले वास्तविक, अवास्तविक, उल्टो सुल्टो दुइटै बनाउन सक्छ, तर पनि हामीलाई थाहा छ कन्भेक्स लेन्सले एउटा मात्रै स्थानमा के गर्छ, अवास्तविक बनाउँछ, त्यो हो एफ र ओ को बिचमा राख्दा है। बाँकी सबै स्थानमा के गर्छ त्यसले, वास्तविक नै बनाउँछ, उल्टो नै बनाउँछ। तर कन्केभ लेन्सले जहिले पनि के गर्छ, अवास्तविक र सुल्टो बनाउँछ जहिले नि है। यसमा नो डाउट, तपाईँहरू यसमा चाहिँ कन्फ्युज नहुनु होला है। कहिलेकाहीँ टिक the best आन्सरमा सोध्न सक्छ यसरी क्वेसन। के छ, निदाए जस्तो छौ तिमीहरू त, बोल्दैनौ त, के छ, बुझाएको छैन कुराकानी? Hello, you are not active, तपाईँहरू एक्टिभ पोजिसनमा हुनुहुन्न किन? त्यो भ्यागुताहरू चाहिँ चिसो मौसममा विन्टर स्लिपमा जान्छन्, त्यस्तै त्यस्तै लाग्यो मलाई त। अनुजालाई सन्चो छैन, खुसी अनुजालाई आँखा त्यसै त्यसै छन्। अनि उडिसालाई बोल्नै मिलेको छैन अरे भन्छ। त्यही त माथिबाट गयो भने आवर्तनै हुन्न त भाइ राजा।
नै जान्छ, रे त जान्छ, रे त तपाईँको यहाँबाट यो यता पनि गयो, यता नि गयो, यो वस्तुबाट चारैतिर जाने हो है। हजुर।
लेन्सबाट यो
ए यो यहाँ माथि गरिदिएको छु मैले नै, त्यस्तो न नै, तिमीले धेरै ठुलो बनायो भने त्यो बिग्रिन सक्छ यताउता है। त्यसै ठिक्क बिचमा बनाऊ न यसलाई, बाइसेक्टर राख्दा पनि त बिच बराबर राख्नु पऱ्यो नि त, दुवैतिरको यो भाग बराबर हुनु पऱ्यो। त्यसैले त मैले भनेको अघि नै, यो भाग तपाईँको यो भाग र यो भाग बराबर हुनु पऱ्यो। मेरो यहाँ अलिकति बिग्रिएको छ हेर, मेरो यहाँ अलिकति बिग्रिएकै हुनाले यो के भएको, यहाँ यस्तो भएको, तर प्रायः जान्न के, तपाईँले ठिक्कको बनाउनु भने जान्न है।
मतलब यो माथि गएको भनेपछि यता
यता उता, यता यो अलि चाहिँ मिल्या छैन भन्ने बुझ्नु पर्यो।
मतलब यो यताबाट हेर्ने मान्छेले देख्दैन त्यो माथि जान्छ भने। त्यहाँदेखि त्यो वस्तुबाट रे गयो नि सर, अनि त्यो लेन्सबाट रिफ्लेक्स भयो नि,
हजुर, रिफ्लेक्ट नै रिफ्लेक्सन भयो, आवर्तन भयो।
रिफ्लेक्सन भयो नि सर। अनि जस्तै अनि माथि ठोक्यो भनेपछि यताको मान्छेले देख्दैन।
यताको मान्छेले यसले यो यताको मान्छेले देख्छ, देख्न त देख्छ, किन नदेख्ने होइन, आकृति त बन्छ नै, सानो आकृति बन्छ। अब तिमीले भन्न खोजेको होला यो यसो यहाँबाट चाहिँ रिफ्लेक्सन हुँदैन, त्यस्तो चाहिँ रिफ्लेक्सन हुँदैन है। किन भन्दा अब यहीँबाट त यो हामीले बाइसेक्टर देखाएको छौँ, त्यसैले यो यताबाट चाहिँ रिफ्लेक्सन देखाइदिनु पर्यो है, बुझ्यौ नि। अब फेरि यहीँबाट देखाइदिने होइन माथितिर, त्यस्तो चाहिँ नगर्नु भयो नि है। म अगाडि बढौँ त अब। ल म स्लाइडमा लिएर गएँ त्यसो भए तपाईँहरूलाई। यसको प्रकृति त्यहीँ छ, लेख्नु होला त्यहीँबाट। ल यो सबैले बनायो होला है। हेर यो स्लाइडमा चाहिँ फेरि कहाँ छ, टु एफ र एफको बिचमा छ, यसमा चाहिँ कन्फ्युज नहुनु। ल अब अगाडि बढौँ है। नाइ के किन अझै बसेन अझै? कन्भेक्स लेन्सले बनाउने आकृति। आज भन्ने हो भने हामी 11औं क्लासमा छौँ, 11औं क्लासमा है। अझै छन् यसका 3-4वटा क्लास गरेपछि मल्ल भ्याइन्छ एउटा टपिक। अब रे डायग्राम सक्यो, अब सजिलो सजिलो छ, धेरै छैन त्यस्तो। यो नि सजिलै छ नि त होइन, यसमा नि मजै आयो होला, यसमा मजा लाग्यो नि यो पढ्दा होइन। यसो बुझेर पढ्ने त विज्ञान मजै छ, दैनिक जीवनमा घटिरहेको घटनाहरूको बारेमा विज्ञान थाहा पाइन्छ नि त, यसको पछाडिको विज्ञान के छ भनेर।
ठुलो वस्तुलाई
सानो देखाउँछ, यस भेरी गुड। कन्केभ लेन्सले ठुलो वस्तुलाई सानो देखाउँछ भन्ने याद राख्नु पर्यो। अनि सुल्टो देखाउँछ जहिले पनि, यसले उल्टो देखाउँदैन है। अनि यसलाई सुल्टो देखाउँछ, हाम्रो दिमागले सुल्टै बुझ्ने भयो है। अनि तर कन्भेक्स लेन्सले बनाउने आकृति उल्टो हुन्छ, हाम्रो आँखा पनि कन्भेक्स लेन्स छ। अहिले यसपछि हामी आँखा अब लेन्सको सामर्थ्य पढेपछि हामी आँखामा जान्छौँ। धेरै टाइम लगायो त अनि तिमीहरूले है। अनि यसको त आकृतिको प्रकृति तिमीलाई मैले भनेको आइडिया लिने हो कि यो त अवास्तविक बन्छ, सुल्टो बन्छ, वस्तुभन्दा सानो बन्छ, कहाँ बन्छ भन्दा एफ र ओको बिचमा बन्छ, स्थान सक्यो है। अब म हटाइदिएँ है, अगाडि बढेँ। लेन्सको सुन्नुहोस् है, यो लेन्सको सामर्थ्य मैले तल राखेको छु, किन राखेँ भन्दाखेरि अहिले हेरौँ ल, यो यसलाई पढ्नुभन्दा अगाडि थोरै कुरा पहिला बुझौँ। लेन्सको सामर्थ्यको लागि है, म जसलाई सोध्छु उसले मात्रै आन्सर दिनु है। यहाँ मसँग एउटा चित्र छ, यो चित्रमा तपाईँले हेर्नुहोस् एकचोटि। ल कसले भन्छ भन्दा उस्मिता नानी, ल उस्मिता बडुवाल, तपाईँले यो पहिलो एउटा चित्र, दोस्रो चित्र है, यो पहिलो यो दोस्रो, यसरी बुझ्नुहोस्। पहिला कन्भेक्स, यो कन्भेक्स, अनि यो कन्केभ, यो कन्केभ है। र मलाई भन पहिला सुरुमा यो दुईटा लेन्स मध्ये यो पहिलो चित्र यो दोस्रो चित्र मध्ये कुन चाहिँ बाक्लो छ, कुन चाहिँ पातलो छ? यो त चित्रबाटै क्लियर छ कि नै? यसो अब्जर्भेसनमा थाहा पाइन्छ यो बाक्लो छ, मतलब यो मोटो छ, यो चाहिँ के पातलो छ। ओके, ल त्यसो भए मलाई अब फेरि पनि भन, यहाँनिर यो अप्टिकल सेन्टर चाहिँ मैले बिर्सेछु राख्न है। यो अप्टिकल सेन्टर यहाँ छ बुझ, अप्टिकल सेन्टर र केन्द्रीकरण बिन्दु बिचको दूरीलाई के भनिन्छ? सबैले भन, अप्टिकल सेन्टर र केन्द्रीकरण बिन्दु बिचको दूरीलाई के भनिन्छ? केन्द्रीकरण दूरी, स्मल एफ एस, केन्द्रीकरण दूरी स्मल एफले जनाइन्छ है। ठिक छ नि, कुरा बुझ्यौ? ल त्यसो भए मलाई भन अब यो लेन्समा केन्द्रीकरण दूरी धेरै छ कि यो लेन्समा धेरै छ? तलको लेन्समा धेरै छ। यसको मतलब त तिमीले बुझ्नु, अब बुझ्यो होला नि त कुरा। लेन्स पातलो भयो भने केन्द्रीकरण दूरी धेरै हुन्छ। केन्द्रीकरण दूरी के हुन्छ? धेरै हुन्छ है। अनि यो लेन्स बाक्लो भयो भने केन्द्रीकरण दूरी कम हुन्छ है। मतलब बाक्लोसँग मोटो छ भने कम, केन्द्रीकरण दूरी कम हुने भयो। केन्द्रीकरण दूरी के हुने भयो? कम हुने भयो। अब फेरि अझै पनि यहाँ चित्रमा हेऱ्यो भने एउटा कुरा अझै पनि छ यो चित्रमा, इन्फर्मेसन हेर। जब लेन्स बाक्लो छ नि, लेन्स बाक्लो हुँदाखेरि यहाँ बनेको एङ्गल र यहाँ बनेको एङ्गल, यो पातलो हुँदाको, बाक्लो हुँदा यहाँ बनेको एङ्गल र यो पातलो हुँदा यहाँ बनेको एङ्गलमा कसको एङ्गल धेरै छ? कुनमा धेरै छ? माथिकोमा एङ्गल धेरै छ, यस है। मतलब यो चाहिँ के भएछ भन्दाखेरि यहाँ यो केन्द्रीकरण दूरी कम हुँदा धेरै बाङ्गिएको छ के, धेरै बाङ्गिएको छ नि त, धेरै बाङ्गेर यहाँ धेरै एङ्गल बनायो। अनि यो केन्द्रीकरण दूरी धेरै हुँदाखेरि थोरै बाङ्गिएको छ, थोरै बाङ्गिएको हुनाले थोरै मतलब टाढा गएर यो केन्द्रित भएको छ, केन्द्रीकरण बिन्दु भएर गएको छ। बुझ्यौ नि कुरा है। भने यसले के भन्छ देखाउँछ भन्दाखेरि जब लेन्स बाक्लो भयो भने केन्द्रीकरण दूरी थोरै भयो यहाँनिर है। किन थोरै भयो भन्दाखेरि यो लेन्सको सामर्थ्य धेरै छ, सामर्थ्य धेरै भएको कारणले गर्दा धेरै बङ्गाइदियो यता। सामर्थ्य पावर धेरै छ यो लेन्ससँग, बाक्लो लेन्ससँग पावर धेरै छ, त्यसैले यसले के गर्यो त धेरै बङ्गाइदियो। अनि पातलो लेन्ससँग केन्द्रीकरण दूरी त धेरै भयो तर सामर्थ्य के भयो त कम भयो। सामर्थ्य कम भएको कारणले गर्दा यसले थोरै बङ्गाएको छ। जब तिमीले यो कन्भेक्स लेन्स बुझ्यौ भने यो कन्केभ लेन्स पनि अब त्यही हो कुरा, त्यही छ है। यहाँ बाक्लो छ हेर, बाक्लो हुँदाखेरि केन्द्रीकरण दूरी के छ? कम छ। यहाँ पातलो छ, केन्द्रीकरण दूरी धेरै छ यहाँ हेर है, धेरै छ नि त, केन्द्रीकरण दूरी धेरै छ। अनि यहाँ पनि त्यही कुरा छ, बाक्लो हुँदाखेरि यसको पावर के भयो? धेरै भयो, त्यसले गर्दा के भयो? धेरै विकेन्द्रित गरे जस्तो लागेछ हामीलाई, यहाँ धेरै विकेन्द्रित भए जस्तो लागिरहेछ, धेरै एङ्गल छ नि त यहाँनिर यो है, यहाँ देखाइरहेछ। यो र यो बराबरै हुन्छ, भर्टिकली अपोजिट एङ्गल बराबर हुन्छन्, हामीलाई थाहा छ। शीर्ष विपरीत शीर्ष भूमि कोणहरू के हुन्छन्? बराबर हुन्छन्। अब यसपछि यहाँ पनि हेर, यो कोण र यो कोण पनि बराबरै हुन्छ। त यहाँ हामीलाई के लागिरहेछ? यो कम छ। किन कम छ भन्दाखेरि यो पातलो छ, पातलो भएको कारणले गर्दा के भयो त? यसको पावर कम भयो है। पातलो जो छ त्यसको पावर कम हुन्छ। अब आफै यसो मोटो मान्छे देखेर यसको पावर बढी छ भन्ने होइन कि होइन, मोटो मान्छेसँग लड्न डराउँछ मान्छे सुरुमै के, मोटो मान्छे चाहिँ यत्रो ज्यान छ यार, कसरी लड्ने होला भन्ने लाग्छ कि है। त्यस्तै यो लेन्सको पनि त्यस्तै कुरा बुझ है, यसको पावर धेरै छ बुझ, मोटो मान्छेको पावर धेरै हुन्छ तर केन्द्रीकरण दूरी के हुँदो रहेछ? कम हुँदो रहेछ। यसरी रिलेसन गर्ने, म तपाईँलाई यो चित्रबाट किन बुझाउँदैछु भन्दाखेरि यो बुझ्नु भने लेन्सको सामर्थ्य बुझियो कि। हेलो हेलो गफ नगरौँ। तपाईँले यदि यो चित्र बुझ्नुभयो भने अब लेन्सको सामर्थ्य सक्यो त्यसो भए। बाक्लो लेन्सको सामर्थ्य के? धेरै, केन्द्रीकरण दूरी के? कम। उल्टो सम्बन्ध छ ठ्याक्कै हेर, लेन्सको सामर्थ्य र केन्द्रीकरण दूरी बीच उल्टो सम्बन्ध भएको, व्युत्क्रमानुपातिक सम्बन्ध भएको के, रेसिप्रोकल रिलेसन भएको। कुरो बुझ्यो कि नै यहाँनिर है? कसको कसको बीच रेसिप्रोकल रिलेसन र लेन्सको सामर्थ्य, लेन्सको सामर्थ्य र केन्द्रीकरण दूरी बीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ भन्ने याद गर्नु पर्यो। त्यसो भए क्वेसन सोध्छ तपाईँलाई, अब लेन्सको सामर्थ्य र केन्द्रीकरण दूरी बीच कुन सम्बन्ध हुन्छ? व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। That means के, केन्द्रीकरण दूरी कम भयो भने पावर पनि, पावर धेरै हुन्छ, कम नै धेरै हुन्छ पावर त है। मैले पनि भनेर तिमीले कमै भनिदियो हो र होइन नि है। केन्द्रीकरण दूरी के भयो? कम भयो भने पावर के हुन्छ? धेरै हुन्छ है। ल अब त्यसो भए यसलाई परिभाषा गरौँ पहिला। लेन्सको सामर्थ्य के हो त भन्दाखेरि र कुनै पनि लेन्सको एउटा क्षमता हो, यसरी बुझ्न पर्यो। एउटा दुई तरिकाले हामी यसलाई परिभाषित गर्न सक्छौँ। एउटा गणितीय रूपमा, गणितीय रूप तिमीले बुझिसक्यौ, केन्द्रीकरण दूरी र पावर बीच व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ, यसलाई नै लेन्सको सामर्थ्य भनेर परिभाषा गर्न सक्छौँ हामी, अहिले पछि हेरौँला है। तर यसलाई अर्को तरिकाले परिभाषा गर्ने हो भने लेन्सको क्षमता एक प्रकारको, त लेन्सले के गर्छ? कन्भेक्स छ भने केन्द्रित गर्छ, कन्केभ छ भने विकेन्द्रित गर्छ। त के भन्ने भन्दाखेरि कुनै पनि लेन्सले है केन्द्रित वा विकेन्द्रित गर्ने क्षमतालाई, प्रकाशका किरणहरूलाई आवर्तनपछि केन्द्रित वा विकेन्द्रित गर्ने क्षमतालाई के भनिन्छ? लेन्सको सामर्थ्य भनिन्छ। ल हेरौँ यहाँ, हेर अब लेन्सको सामर्थ्यको परिभाषामा हेरौँ। लेन्सले प्रकाशका किरणहरूलाई केन्द्रित वा विकेन्द्रित गर्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ। अनि यो लेन्सको सामर्थ्यको एकाइ हुन्छ डायोप्टर। एकाइ के हुन्छ? डायोप्टर है। यसलाई डीले, क्यापिटल डीले सङ्केत गरिन्छ। अहिले व्हाइट बोर्डमा बुझाउँला, फेरि यसको हिसाब पनि गरौँला अहिले है। यसको सामर्थ्य के हुन्छ? सामर्थ्यको एकाइ के हुन्छ? डायोप्टर। याद राख है, डायोप्टर। कसको एकाइ डायोप्टर हो? लेन्सको सामर्थ्यको।
लेन्सको सामर्थ्यको एकाइ के हो? डायोप्टर। लेन्सको सामर्थ्य भनेको लेन्सले प्रकाश किरणहरूलाई केन्द्रित वा विकेन्द्रित गर्ने क्षमता लेन्सको सामर्थ्य भनिन्छ है। अनि कन्भेक्स लेन्सको सामर्थ्यलाई प्लसले जनाइन्छ। प्लस धनात्मक कतै देख्यो नि, धनात्मक देख्यो भने त्यो कन्भेक्स लेन्स छ, त्यसमा बुझ। अनि कन्केभ लेन्सलाई ऋणात्मक नेगेटिभले जनाइन्छ। केले जनाइन्छ? नेगेटिभले है। यदि माइनस कसैको देखिरहेको छौ पावर भनेपछि त्यसमा चाहिँ कन्केभ लेन्स प्रयोग भएको छ बुझ्ने। कसैको पावरमा तिमीले कसैको चस्माको उसमा प्लस देखिरहेको छौ भने त्यसमा चाहिँ कन्भेक्स लेन्स छ भनेर बुझ्ने है। अब आज गएर सोध्नु होला, किमा म्यामले नि लगाउनुहुन्छ चस्मा, हाम्रो ध्रुव सरले चस्मा लगाउनुहुन्छ, सोध्नु होला तपाईँहरूले है। रतन सरले लगाउनुहुन्छ, उहाँहरूलाई सोध्नु होला, सर हजुरको चस्माको पावर प्लसमा छ कि माइनसमा छ? अब यदि उहाँहरूले प्लसमा भन्नुभयो भने के बुझ्ने? उहाँको चस्मामा कन्भेक्स लेन्स छ भनेर बुझ्ने। यदि उहाँले यदि माइनसमा भन्नुभयो भने के बुझ्ने? उहाँहरूको चस्मामा कन्केभ लेन्स प्रयोग भएको छ बुझ्ने। अब यो कन्केभ किन प्रयोग गरियो, कन्भेक्स किन प्रयोग गरियो, अहिले एकछिनपछि हामी आज बिहानको क्लासमा अहिले हामी यो आँखा कमजोरी पढ्छौँ, त्यति बेला चाहिँ बुझिहाल्छौँ झन् कुरा। अहिले चाहिँ तपाईँले यति फाइन्ड आउट गर्ने कि उहाँहरूको चस्माको पावर प्लसमा छ कि माइनसमा छ है। प्लसमा भएपछि कुन चस्मा कुन लेन्स बुझ्ने? कन्भेक्स लेन्स है। अनि माइनसमा भएपछि कुन लेन्स बुझ्ने? कन्केभ लेन्स बुझ्ने है। ल यो भयो। अनि अब यो अघि नै त बुझिसकेको छु यो कुरा त। सबैभन्दा बाक्लो है, बाक्लो लेन्सको पावर के हुन्छ? कम हुन्छ हो। पावर कम हुन्छ? पावर त धेरै हुन्छ नि, के कम हुन्छ? केन्द्रीकरण दूरी पो कम हुन्छ त है। बाक्लो लेन्सको केन्द्रीकरण दूरी कम हुन्छ तर सामर्थ्य के हुन्छ? बढी हुन्छ। त्यसैले यिनीहरू बिचको सम्बन्ध मैले अघि नै व्युत्क्रमानुपातिक भन्थेँ नि त, पी बराबर 1 बाई एफ हुन्छ, व्युत्क्रमानुपातिक सम्बन्ध हुन्छ। किन हल्ल्या छ आज है? अर्को छ गणितीय रूपमा यदि हामीले यसलाई परिभाषा गर्ने हो भने लेन्सको सामर्थ्यलाई केन्द्रीकरण दूरीको व्युत्क्रमको रूपमा परिभाषित गर्न सकिन्छ है। लेन्सको सामर्थ्यलाई के को रूपमा परिभाषित गर्न सकिन्छ? व्युत्क्रम, रेसिप्रोकल है, केन्द्रीकरण दूरीको रेसिप्रोकल। जस्तै रेसिप्रोकल भन्ने बित्तिकै म तपाईँलाई सम्झाएको छु, जसको रेसिप्रोकल भन्छ नि त्यसलाई हामीले के गर्ने? 1 बाईमा राखिदिने हो, 1 अपन है। जस्तै तपाईँलाई 5 को रेसिप्रोकल के भन्यो भने 1 बाई 5, 1 बाई 5 गर्ने। यहाँ केन्द्रीकरण दूरीको रेसिप्रोकल भन्यो भने के भन्ने? 1 बाई एफ। के भयो? ए भाइ राजा, ल अब ठिक छ, यता हेरौँ है। अब यसलाई एकचोटि तपाईँहरूलाई म यहाँ केही हिसाबहरू सिकाउँछु एउटा दुइटा, त्यसपछि अगाडि बढौँला। हुन्छ, यसलाई हटाइदिएँ म। ओके, लेन्सको सामर्थ्यको एउटा दुइटा हिसाब हेरौँ। एउटा कुरा तपाईँहरूले लेन्सको सामर्थ्य भनेको के हो भन्ने कुरा बुझिसक्नुभयो। यो फर्मुला चाहिँ पी बराबर 1 बाई एफ, तर यो एफ चाहिँ मिटरमा हुनुपर्छ जहिले पनि। एफ चाहिँ के हुनुपर्छ? मिटरमा। सेन्टिमिटरमा भए पनि के गर्नुपर्छ? मिटरमा लिएर जान पर्छ है। अनि लेन्सको सामर्थ्यको एकाइ के हुन्छ? डायोप्टर। के? डायोप्टर। ओके, यसलाई क्यापिटल डीले जनाउँछ। केले जनाउँछ? क्यापिटल डीले। यदि तपाईँले प्लस डी देख्नुभयो भने यो कन्भेक्स लेन्स छ यसमा बुझ्ने है। त्यो चस्मामा के छ? कन्भेक्स लेन्स छ भनेर बुझ्ने। यदि तपाईँले माइनस डी देख्नुभयो भने त्यो चस्मामा कन्केभ लेन्स छ। कुन लेन्स छ? कन्केभ लेन्स छ भनेर बुझ्ने है, कन्केभ लेन्स। यसरी यो कुरा चाहिँ ध्यान दिने। अब एउटा हिसाब गरौँ। मानौ कुनै एउटा लेन्स छ है, एउटा लेन्स छ जसको केन्द्रीकरण दूरी, ल म एउटा हिसाब सिकाउँछु तपाईँहरूलाई, एकदम सजिलो छ यो। केन्द्रीकरण दूरी एफ मानौ हामीसँग, केन्द्रीकरण दूरी एफ चाहिँ मानौ हामीसँग 50 सिएम छ, 50 सेन्टिमिटर छ मानौ भने त्यो लेन्सको सामर्थ्य कति त है? लेन्सको सामर्थ्य कति? क्वेसन यसै सोध्छ, लेन्सको सामर्थ्य कति? लेन्सको सामर्थ्य निकाल्नुहोस्। लेन्सको सामर्थ्य पी बराबर वाट. केन्द्रीकरण दूरी कति छ? 50 सिएम छ। लेन्सको सामर्थ्य पी बराबर वाट है। त अब हामीलाई थाहा छ हेर फर्मुला, पी बराबर के छ? 1 बाई एफ। तर यो त मिटरमा हुनुपर्छ, यो त के हुनुपर्छ? मिटरमा। क्वेसनमा त सेन्टिमिटरमा छ, हो कि नै? सेन्टिमिटरमा छ नि त, हो। त्यसो भए यदि क्वेसनमा मिटरमा छ भने त्यही नै गर्ने, प्रयोग गरिदिने, झ्यापझुप केही हुँदैन। र सेन्टिमिटरमा छ भने त्यसलाई के गर्ने? पहिला मिटरमा लिएर जाने। ल त्यसो भए 50 सेन्टिमिटरलाई मिटरमा लिएर जानलाई कतिले भाग गर्ने? 100ले भाग गर्ने है। मतलब सेन्टिमिटरलाई मिटरमा लिएर जानको लागि 100ले भाग गरिन्छ। त यो कति आउँछ हाम्रो? 0.5 मिटर आउँछ, 0.5 मिटर। अब यहाँ मान राखिदियो त्यसो भए, ल मान राखौँ त। पी बराबर कति हुने भयो त्यसो भए? अब 1 बाई 0.5, यो गर्नु भने कति आउँछ त? यो कति आउँछ? 2 आउँछ। कति आउँछ? 2। अब यहाँ सुन, यहाँ मैले डायोप्टर लेख्न पर्यो। के लेख्न पर्यो?
डायोप्टर। अब सुन्नुहोस् है भाइ बहिनीहरू, तपाईँलाई एउटा कुरा म्याथमा थाहै छ होला, यदि यहाँ कुनै साइन छैन भने प्लस हुन्छ भन्ने थाहा हुन्छ, कुनै साइन छैन भने प्लस छ भन्ने बुझ्नुपर्छ। प्लस छ भन्ने बुझेपछि त्यसो भए हामीले यहाँ कुन लेन्सको हिसाब गरेको, यो कन्भेक्स लेन्सको हिसाब गरेको। यस, भेरी गुड है। यदि कहिलेकाहीँ तपाईँले प्लस साइन तोकेरै दिन्छ भने झन् इजी भइगयो हामीलाई। यदि दिएन भने पनि हामीले त्यहाँ कुनै साइन छैन भने प्लस साइन छ भन्ने बुझ्नु पर्यो है। यदि माइनस साइन दिइहाल्यो भने तपाईँले माइनस राखिदिनु होला। यहाँ केन्द्रीकरण दूरी माइनसमा भएको यहाँ माइनस राखिदिन्छु, सक्यो कुराकानी। अनि हामीले के बुझ्थ्यौँ त, त्यो लेन्स के हो त, कन्केभ लेन्स हो भनेर बुझ्थ्यौँ। कुरो बुझ्यौँ नि? यसमा डाउट छ कसैलाई? छैन नि है। यति हो लेन्सको सामर्थ्य। तपाईँलाई हिसाब यसरी पनि सोध्न सक्छ, हिसाबहरूमा तपाईँले ख्याल गर्नुहोला, कहीँ झुक्क्याउँदैन। यही मिटरमा तपाईँले यदि बिर्सिहाल्नुभयो भने सेन्टिमिटरमा राखेर हिसाब गरिदिनु भने बिग्रिहाल्छ। त्यसलाई जहिले पनि फर्मुला लेख्दा पनि हामीले लेख्छौँ, यही भएर फर्मुला लेख्दै हामी त्यही भएर लेख्छौँ पी बराबर 1 बाई एफ। अनि यो एम ब्राकेटमा किन राखेको भन्दाखेरि केन्द्रीकरण दूरी मिटरमा हुन्छ भन्न खोजेको। बुझ्यौ नि कुरा? फेरि 1 बाई एफएम पढ्ने होइन नि त है, एफएम पढ्ने होइन। यो के हो त, केन्द्रीकरण दूरी 1 अपन केन्द्रीकरण दूरी हो है। अनि यसले के जनाउँछ, केन्द्रीकरण दूरी मिटरमा हुन्छ भन्ने जनाउँछ। एकाइ के हो, डायोप्टर हो। लेन्सको सामर्थ्य भनेको कुनै पनि लेन्सले केन्द्रित वा विकेन्द्रित गर्ने क्षमतालाई लेन्सको सामर्थ्य भनिन्छ। अथवा हामी के पनि भन्न सक्छौँ भन्दाखेरि केन्द्रीकरण दूरीको व्युत्क्रमलाई लेन्सको सामर्थ्य भनिन्छ, हो कि नै? The reciprocal of focal length in meter is called the power of lens. Reciprocal के बुझ्यौ नि कुरा? कसको रेसिप्रोकल? फोकल लेन्थको है, केन्द्रीकरण दूरीको। ल, यति क्लियर छ है? अगाडि बढौँ त। ल त्यसो भए एउटा यसो गर्नु न, क्लास गर्नु न एउटा, ल एउटा यो पावर निकाल्नुहोस् न। ल केन्द्रीकरण दूरी मानौ हामीसँग एउटा लेन्सको केन्द्रीकरण दूरी एफ बराबर ल 20 cm छ, सपोज गरौँ 20 cm छ भने यसको पावर कति, लेन्सको सामर्थ्य कति? ल निकाल्नुहोस् त, लेन्सको सामर्थ्य कति? लेन्सको सामर्थ्य पी बराबर वाट निकालौँ। आयो, कति आयो? 5 डायोप्टर आयो होइन, 5 डायोप्टर। ल ठिक छ, भेरी गुड, उत्सवले गरिहाल्यो, 5 डायोप्टर आयो। कुन लेन्स हो? कन्भेक्स लेन्स हो है। केन्द्रीकरण दूरी प्लसमा छ, कन्भेक्स लेन्स हो। क्यालकुलेटर छैन, कैसे करना हो, क्यालकुलेटरै नै हो त, करे नै सकौँ। भरत बुझाएको छ नि कुरा? बुझाएको छौ? क्यालकुलेटर नभएर अब अड्किरहेको छ सबै है। ल अब यसलाई तपाईँले 20 सेन्टिमिटरलाई यहाँनिर मिटरमा लिएर जानुहोस्। के गर्ने? 20 बाई 100 गर्ने है। 20 बाई 100 भनेको त यसलाई काट्नुहोस् न यसरी, 20 एकम 20, 20 पञ्चे 100 भनेको मतलब कति हो? 1 बाई 5 हो है। यता यतिकै राख्नु नि त। अब कसैलाई होइन यो आउँदैन भने त 0 पोइन्ट खासमा कति हो? 0.2, यस 0.2 हो। यदि आउँदैन भने यत्तिकै राख्नुहोस् न त, 1 बाई 5 है। क्यालकुलेटर नभएकोले त प्रयोग गर्नु पर्यो। लोकसेवाको इक्जाम दिँदाखेरि त बिना क्यालकुलेटर गर्नुपर्छ है। त्यसो भए त यति त थाहा पाउनु पर्यो त। अब हेर्नुहोस् है, पी बराबर त 1 बाई एफ हो। अब 1 बाई एफ त हाम्रो 1 बाई 5 छ नि त है। 1 अनि एफ भनेको 1 बाई 5, अनि यो 5 त माथि जान्छ त मल्टिप्लाई भएर। त्यो म्याथमा त हामीले पढेकै छौँ त्यति कुरा त है। 5 डायोप्टर भएको, ल 5 डायोप्टर क्यापिटल डीले, क्यापिटल डी लेख्नु होला, स्मल डी नलेख्नु होला है। यो भयो केन्द्रीय, यो भयो लेन्सको कुराहरू, लेन्सको सामर्थ्यको कुरा भयो। ल अब सुन्नुहोस् त, केन्द्रीकरण दूरी दियो भने हामीले लेन्सको सामर्थ्य निकाल्न सक्ने। यदि लेन्सको सामर्थ्य दियो भने केन्द्रीकरण दूरी निकाल्न सक्दैनौँ र? सक्छौँ नि होइन, एकदम इजी छ। यसैले उल्टो गरिदिने त हो नि है। यो एफ यता लैजाने, यो पीलाई यता लिएर आउने है। एउटा हेरिहालौँ न त, ल एउटा हेरिहालौँ यसरी। जस्तै लेन्सको, ल मैले माइनस वाला गरेँ, लेन्सको सामर्थ्य सपोज गरौँ, लेन्सको सामर्थ्य पी बराबर -5 डायोप्टर भनेर। माइनस कति? 5 डायोप्टर। अब माइनस आउने बित्तिकै कन्केभ लेन्स हो, केन्द्रीकरण दूरी पनि माइनसमा राख्ने है। अब हामीलाई निकाल्नु पर्नेछ केन्द्रीकरण दूरी। ल म सँगसँगै गर्नुहोस् है। केन्द्रीकरण दूरी एफ बराबर वाट हामीलाई थाहा छ, पी बराबर 1 बाई एफ हुन्छ, इन मिटरमा यो हुन्छ त्यसले पनि है। अब पी को मान हाम्रो छ -5, -5 राख्नुहोस्, 1 बाई एफ। अब यो मिटर नलेखे पनि हुन्छ अहिलेलाई। अब यसलाई क्रस मल्टिप्लाई गर्नुहोस्, यो एफ यता जान्छ, यो 1 बाई -5 यता आउँछ। यो गर्दाखेरि कति आयो त? 0.2 आउँछ। माइनस 0 पोइन्ट कति आयो? 2, माइनस 0.2। यो त मिटरमा आउँछ है, माइनस 0.2 त मिटरमा आयो यो। अब तिमीले के गर्ने, यसलाई सेन्टिमिटरमा राखिदिने अथवा यत्तिकै छोडिदिने हुन्छ। तर अब यो आन्सर केहरूमा प्रायः के हुन्छ, सेन्टिमिटरमा राखेको हुन्छ। तिमीले यत्तिकै छोडिदिने बिग्रिँदैन है, फेरि यत्तिकै छोड्यो नि बिग्रिँदैन। अघिकै क्वेसन त हो नि, मैले माइनस मात्रै राखिदिएको। बुझ्यौ नै कुरा यो बुझ्यौ नि है। ल यसलाई यदि तपाईँहरूले यो एफलाई 0.2लाई यदि सेन्टिमिटरमा लैजान पर्यो भने -0.2 इन्टु 100 गरिदिन पर्यो, यो सिएममा गयो है, कति आयो त? -20 सिएम। त केन्द्रीकरण दूरी हेर याद राख्ने, तपाईँहरूले पावर मात्रै होइन, केन्द्रीकरण दूरी पनि याद राख्नु होला। यदि प्लसमा छ भने त्यो कन्भेक्स लेन्स हो बुझ्नु होला, के हो त्यो? कन्भेक्स लेन्स हो बुझ्नु होला। यदि माइनसमा छ भने केन्द्रीकरण दूरी भने पनि त्यो के बुझ्नु होला, एफ यदि प्लसमा छ भने कन्भेक्स लेन्स हो, एफ यदि माइनसमा छ भने कन्केभ लेन्स हो। के हो? Concave lens. Understood? Got it? कुरो बुझ्यो कि नै है? ल यो पनि याद राख्नु होला। यसरी अब योभन्दा अगाडि चाहिँ मैले रिफ्र्याक्टिभ इन्डेक्सको हिसाब सिकाएको छैन, त्यो पछि सिकाइदिउँला है। यो लेन्सको सामर्थ्य पनि मैले सँगसँगै सिकाइहालेँ यहाँनिर। हजुर अब अगाडि बढौँ त, बढौँ है। यो एकदमै सजिलो छ, इम्पोर्टेन्ट पनि छ। बागमती प्रदेशको एससी क्वेसनमा तपाईँलाई यो केन्द्रीकरण दूरीहरू दिएर होइन, केन्द्रीकरण दूरी दिएर अनि क्वेसन सोधेको थियो कुन लेन्स भनेर के, यस्तो क्वेसन छ। त्यहाँ तपाईँले टेन्सन हेर्नुभयो भने एउटाको 20 सिएम भनेको छ प्लसमा, एउटाको -20 सिएम भनेको छ। अनि तालिका बनाएको छ, दिएको तालिकामा दिएको तालिकाका लेन्सको प्रकार लेख्नुहोस् रे, 2 मार्क्सको है। दिएको तालिकामा भएका लेन्सको प्रकार लेख्नुहोस् रे। केन्द्रीकरण दूरी दिएको छ भने अब यो प्लसमा छ भने कन्भेक्स लेन्स हो, माइनसमा छ भने कन्केभ लेन्स हो। सक्यो। सलिना बुझाएको छ नानी? कहाँ छ सलिना? बुझाएको छ? हेलो नानी हो, तपाईँले बुझ्नुभएको छ? विमला र पूर्णिमा एकदम क्लियर छ कुरो हो? घाम जस्तै सर्लङ्ग छ। शनिबारे परीक्षामा थाहा भइहाल्छ। तपाईँहरू इक्जामै दिनुहुन्न, फेरि इक्जाम दिनु है तपाईँहरूले है। अब म त एकैचोटि फाइनल दिन्छु भनेर होइन नि त, यो शनिबारे लिनुको उद्देश्य के? परीक्षाको डर परीक्षाबाट भाग्छ भनेर है, त्यसैले लिएको। अब तपाईँहरू पढ्दै इक्जामै दिन आउनुहुन्न। ल त्यो बापत त तपाईँहरू इक्जाम दिन आउनु, त्यो बापत तपाईँसँग पैसै लिएको छैन, यिनीहरूसँग त पैसा लिएको छ। शनिबारको मात्रै आउनु हुँदैन है। यो शनिबार आउने शनिबार इक्जाम छ है, साइन्सको छ। ल यो लेखिसक्यो है। अब यसपछि नेक्स्ट, अब हामी यो एउटा अर्को कुरा पनि छुटेछ अघि नै, त्यही उसमा बुझाइदिनु पर्ने, अब यहीँ पनि बुझौँ है। अब बुझेन भने फेरि म उता लैजान्छु तपाईँलाई व्हाइट बोर्डमा। एक डायोप्टर सामर्थ्य भनेको के हो? एक डायोप्टर सामर्थ्य भनेको के बुझ्न पर्यो भन्दाखेरि त्यो लेन्सको केन्द्रीकरण दूरी 1 मिटर छ भन्ने बुझ्न पर्यो है। त्यो लेन्सको के छ केन्द्रीकरण दूरी? 1 डायोप्टर छ। अब म फेरि उता लैजानुपर्छ, एकछिन म यो सार्छु भने सारिहाल्यो, त्यसपछि म फेरि व्हाइट बोर्डमा लैजान्छु, नत्र यहाँ मिसकन्सेप्ट भइहाल्छ कि। एक डायोप्टरको परिभाषा के भयो भन्दा लेन्सको सामर्थ्य 1 डायोप्टर भन्नाले त्यो लेन्सको केन्द्रीकरण दूरी 1 मिटर हो भन्ने बुझिन्छ। त्यसको अर्थ के हो, परिभाषा लेख भन्यो भने ए लेखिदिने। What is 1 diopter, what do you mean by 1 diopter, दुइटैको answer एउटै कुरा। केन्द्रीकरण दूरी 1 मिटर छ भन्ने बुझ्नु पर्यो। लेन्सको सामर्थ्य 1 डायोप्टर भन्नाले के बुझिन्छ भन्ने क्वेसन हो।
केन्द्रीकरण दूरी अब त्यो हामीले कन्सिडर गर्नु पर्यो त्यसलाई त माइनस प्लस नभन यहाँ, अब हामीले त्यसलाई कन्सिडर गर्नु पर्यो है। यदि क्वेसनले माइनस भन्यो भने त्यहाँ अब तोकिदिनु त्यसो भए है। यदि क्वेसनले -1 डायोप्टर भन्यो भने के भन्नु? कन्केभ लेन्सको केन्द्रीकरण दूरी 1 मिटर भनिदिनु सक्यो त कुराकानी है। बुझ्ने कुरा। अब मैले यहाँ चाहिँ लेन्स खुलाएको छैन, कन्भेक्स कि कन्केभ भनेर अब हामीले कन्सेप्ट बुझ्ने हो है, त्यसैले मैले चाहिँ यहाँ लेन्स भनिदिएको छैन। 1 डायोप्टर भनेछ। अब तपाईँलाई सर यदि -1 डायोप्टर भन्यो भने के भन्ने भन्यो भने के भन्ने? यो लेन्सको अगाडि के जोडिदिने? कन्केभ जोडिदिने। यदि +1 डायोप्टर भन्यो भने के भन्ने? कन्भेक्स जोडिदिने है अगाडि। ओके, बाँकी सब त्यही चेन्ज हुँदैन, बाँकी केही पनि। यति कुरा बुझ्यौ नि सबैले। अब पहिला सुरुमा यसले कतिले बुझाएको छन् बुझाएको छैन, यता एकछिन व्हाइट बोर्डमा फेरि जाऊँ है। यहाँ कसै कसैलाई कस्तो हुनसक्छ भन्दाखेरि जस्तै सुन है, 1 डायोप्टर भनेको त हामीले के लेख्यौँ? लेन्सको केन्द्रीकरण दूरी कति भन्यो? 1 मिटर भन्यो। एक डायमिटर, एक डायोप्टर यदि सामर्थ्य छ भने लेन्सको केन्द्रीकरण दूरी कति भन्यौँ त? 1 मिटर है। एफको मान कति भन्यौँ त? 1 मिटर। अब त्यसो भए है, यदि ल स्मृतिले भन्नु, यदि 2 डायोप्टर छ भने के बुझ्नु पर्यो त? यदि कुनै लेन्सको सामर्थ्य 2 डायोप्टर छ भन्नुको अर्थ के हो त? 2 मिटर दूरी है। कति मिटर दूरी? 2 मिटर। बिन्दुमाया, यदि कुनै लेन्सको सामर्थ्य 1 डायोप्टर छ भनेर हामीले के बुझ्यौँ भन्दाखेरि त्यो लेन्सको केन्द्रीकरण दूरी 1 मिटर भनेर लेख्यौँ, भर्खरै लेख्यौँ नि त हो। अब यदि कुनै लेन्सको सामर्थ्य चाहिँ 2 डायोप्टर छ भने त्यसको अर्थ के त? त्यो लेन्सको केन्द्रीकरण दूरी 2 मिटर छ। How easy होइन? स्मृतिले पनि त्यही भन्यो। राकेश के होला? हाफ हुन्छ। That's very good. ल give a big hand, very good. यो कुरा ठिक हो, हाफ हुन्छ। दिमाग लगाउन यहाँ है, तिमी आफै बुझ न, भर्खरै त तिमीलाई मैले सिकाएको छु, पावर दिएर केन्द्रीकरण दूरी निकाल्न सिकाएको छैन त। यहाँ पो तिमीहरूको कुराकानी मिल्यो, 1 मिटर थियो 1 डायोप्टर आयो। यहाँ हेर ल, हेर, डायोप्टर 1 डायोप्टर छ नि, पी बराबर 1 बाई एफ गर, पी को मान 1 राख, अनि यो यता जाँदाखेरि 1 बाई 1 भयो, एफ को मान पनि 1 आयो। ल ठिक छ, यो 1 डायोप्टरको केसमा ठिक छ। त्यही भएर मैले यहाँ बुझाउन खोजेको, मिसकन्सेप्ट भइहाल्छ बच्चालाई, 2 डायोप्टर भने 2 मिटर भनिदिन्छ, 3 डायोप्टर 3 मिटर भनिदिन्छ। That's not है, त्यो होइन नि त कुराकानी है। यसलाई अब हेर्नुहोस् है, यदि दुई डायोप्टर भयो भने तपाईँले यसलाई अब दिमाग लगाउने, त्यहाँ आफैले दिमागमै क्यालकुलेसन गर्ने कि त रफमा क्यालकुलेसन गर्ने? त्यसले सोध्छ 2 डायोप्टर छ भन्नुको अर्थ के हो भनेर, त यसलाई निकाल्नुहोस् न त, पी बराबर 1 बाई एफ, यो एफलाई यता लिएर जानुहोस्, 1 बाई पी भयो, त मान राख्नुहोस् न त, पीको मान कति छ? 2 छ, त 1 बाई 2 भनेको हाफ होइन त, 0.5 मिटर छ। मतलब के भन्नु पर्यो, यदि कुनै लेन्सको सामर्थ्य 2 डायोप्टर छ भने उक्त लेन्सको केन्द्रीकरण दूरी कति छ? 0.5 मिटर छ भन्ने बुझ्नु पर्यो है। बुझ्नुभयो नि कुरा? त अब आइडिया तपाईँहरूले यो हिसाब कहाँ गर्नुहुन्छ? हिसाब किन गर्नु पर्यो? हामीसँग क्यालकुलेटर हुन्छ नै। दिएको मानलाई के गर्ने? एकले भाग एकलाई के गर्ने? एकलाई यो दुईले भाग गरिदिने। जस्तै तपाईँले अब 4 भन्यो भने, 4 डायोप्टर भन्यो भने के गर्ने? 1 बाई 4 गर्ने, 1 बाई 4 गर्ने, कति आउँछ? 0.25 आउँछ, 0.25 आउँछ। भनेपछि के भन्ने त? उक्त लेन्सको केन्द्रीकरण दूरी 0.25 मिटर छ भन्ने बुझ्नु पर्यो है। यस्तो होइन नि त, 2 छ भने 2 मिटर, 3 छ भने 3 मिटर, त्यस्तो होइन। कुरो बुझ्यौ नि है? अन्डरस्टुड? के अझै बुझाएको छैन? यता बोल्दैन नि त, किन हो? बोल न हो। अनुहार त यस्तो छ कि अब बुझेकै छैन जस्तो लाग्छ। ए अनुजा खत्री नानी, बुझाएको छ? हुन्डी हलाइटो रे, मुखले बोल न, बोल न, यसरी बोल न। अनुहार पनि अलि यसो हँसिलो बनाइदेऊ न त, अनि मेरो मन बल्ल बुझ्छ, मेरो चित्त बुझ्छ कि बुझ्यो भनेर। अनुहार त्यस्तै छ। कति बजे छोड्नु भयो त रतन सरले? म त 9:30 बजे छोडिदिएको थिएँ पढाएर, 10 बजे छोड्नुभयो, सुत्दा सुत्दा 11 बजीको, 12 बजीको। ठिक छ होइन, पढेर 12 बजे त ठिकै छ, गफ गरेर 12 बजे त अब के हो त्यो होइन, केही अर्थ छैन त्यसको त। ल ठिक छ, अब छोड है। यो श्रीराम आजभोलि बहुत बोल्छ। एउटा कुरा के याद राख भन्दाखेरि मैले पटक पटक भनिरहेको छु, खाली भाँडो बज्छ, धेरै धेरै बोल्छ आजभोलि। यो नम्बर ल्याउँछ 27 मात्रै, 27 ल्याएर मात्रै मक्ख छ, यो धेरै मक्ख छ।
जतिपटक एक्जाम ल्याएछ पास भएछ, तेरो धेरै मक्ख हुन्छ। खै केही पढाइ थाहै छैन रे भन्छ, थाहै छैन पढेको कुराहरू। रुमको त्यही त, रुममा के के कुरा गरियो, के के पढ्यो थाहै छैन, थाहै हुँदैन केही पनि। कोही धेरै जस्तै जाने बित्तिकै त सुतिहाल न झ्यापझुप, किन गफ गरिराख्नु पर्यो? को सुतेको थियो हिजो? रत्न सर सुत्नुभयो अनि भन्नु भएन केही पनि। ए बत्ती निभाइदिने। ल ठिक छ, अब यता हेरौँ ल। यो लेन्सको सामर्थ्य यति भइसकेपछि अब त बुझ्यौ नि, अब त मिसकन्सेप्ट हुन्न नि है। 1 डायोप्टर भयो भने के बुझ्ने? 1 मिटर केन्द्रीकरण दूरी। 2 डायोप्टर भयो भने कति बुझ्ने? हाफ बुझ्ने, हाफ 1/2 है, हाफ बुझ्ने। अनि 3 भयो भने 1/3, 0.33 भयो। त्यसपछि 1/3 गर्ने 0.33 आउँछ। त्यो गर्दाखेरि ठ्याक्कै ठ्याक्कै के गर्ने भन्दाखेरि 3 छ भने 1/3 गर्ने, 4 छ भने 1/4 गर्ने, 5 छ भने 1/5 गर्ने है। त्यो रेसिप्रोकल छ नि त, यताउता उल्टाइदिने है। ल यो भयो। अब यसपछि चाहिँ हामी आँखातिर जाउँ है। अब थोरै समय छ हामीसँग, यसलाई चाहिँ अहिले यो अब यो एआईले बनाएको चित्र हो है, खासमा यो एआईले बनाएको चित्र हो। अनि यो हाम्रो आँखाले पनि, हाम्रो आँखामा के छ भन्दाखेरि कन्भेक्स लेन्स छ। यति कुरा चाहिँ दिमागमा राख्नु पर्यो पहिला सुरुमा। हाम्रो आँखाको लेन्स चाहिँ कन्भेक्स लेन्स हो, कन्केभ लेन्स होइन, कन्भेक्स लेन्स हो। भनेपछि हाम्रो आँखाको लेन्सले के गर्छ? केन्द्रित गर्छ भन्ने बुझ्नु पर्यो है। कन्भर्जिङ पावर छ योसँग। ओके, त यहाँ क्यामेरा भनेको छ। अब यो एआईले बनाउँदाखेरि अक्षरहरू चाहिँ यताउता बिग्रिएको छ, त्यता नजाउँ हामी, अर्को चित्र पनि छ मसँग, अर्को चित्रमा जाउँ है। एकैछिन है, कहाँ गयो? यस आयो ल। यो किताबकै चित्र हो, यो किताबकै चित्र हो, त्यसलाई अलिकति यता राम्रोसँग देखाइदिएको छ है। अब पहिला सुरुमा आँखाका भागहरू बुझौँ है। अब एउटा कुरा के याद राख भाइ बहिनीहरू भन्दाखेरि हामी चाहिँ यो भौतिक विज्ञान पढ्दैछौँ है, अब बायोलोजी होइन। हाम्रो यो भौतिक विज्ञानमा प्रकाशसँग सम्बन्धित टर्म मात्रै हामी यहाँ पढ्छौँ। हुन त आँखाका धेरै टर्महरू छन्, त्यो बायोलोजीमा तपाईँले धेरै पढ्नुपर्ने हुन्छ। यदि साइन्स लिएर पढ्नुभयो भने बायोलोजीमा धेरै पढ्नुपर्ने हुन्छ आँखाको बारेमा। तर हामीसँग यहाँ यो प्रकाशको टर्मसँग भौतिक विज्ञान पढिरहेछौँ, प्रकाशसँग रिलेटेड मात्रै टर्महरूको बारेमा यहाँ चर्चा गर्छौँ, बाँकीसँग चर्चा गर्दैनौँ। जस्तै अब हामी कसको कसको चर्चा गर्छौँ भन्दाखेरि धेरै जसो रेटिनाको चर्चा गर्छौँ, कर्नियाको चर्चा गर्छौँ, यो एक्वस ह्युमर र भिट्रियस ह्युमरको कुरा गर्छौँ, आँखाको नानीको कुरा गर्छौँ। यहाँ भएका लगभग लगभग सबै आइहाल्छन्। यो कोरोइड आउन्न एउटा है, कोरोइड आउन्न, यो स्क्लेरा आउँदैन। त्यसपछि यो अप्टिक नर्भहरूको पनि कुरा हामी गरिहाल्छौँ है, के हो भनेर एउटा एउटा हामी पहिला सुरुमा चर्चा गर्दै गर्छौँ। अब एउटा कुरा के बुझ भन्दाखेरि हामी यो आँखाको जुन बाहिर देखिरहेछौँ नि सबैले, यो डल्लो है, यो डल्लो देखिरहेछौँ, बिचमा कालो भाग छ, वरिपरि सेतो भाग पनि छ है। कालो भाग भनेको आँखाको नानी बुझ्नु पर्यो, अरू भाग चाहिँ के कर्निया भन्ने बुझ्नु पर्यो है। यति चाहिँ बुझ्नु पर्यो हामीले पहिला सुरुमा। त्यसो भए अब यहाँ थोरै हेरौँ यता, हाम्रो मानव आँखा के हो भन्दाखेरि आवर्तनको सिद्धान्त अनुसार काम गर्छ। हाम्रो आँखामा के छ? कन्भेक्स लेन्स छ। कन्भेक्स लेन्स छ भने यसले आवर्तनको सिद्धान्तमा काम गर्छ। लेन्स भनेकै आवर्तनको लागि हो, मिरर भनेपछि परावर्तनको लागि हो है। जस्तै हिजो बिन्दु माइला सोधिरहेको थियो सर, मिरर भनेपछि मिररले आवर्तन गर्दैन, के गर्छ? परावर्तन गर्छ है। यो कुरा चाहिँ याद राख्ने। र अब यो आँखामा हेर दुई प्रकारको लिक्विड हुन्छ, एउटा चाहिँ एक्वस ह्युमर हो, एउटा चाहिँ भिट्रियस ह्युमर हो। एउटा एक्वस ह्युमर, एउटा भिट्रियस ह्युमर। यो आँखालाई गोलो आकार दिने भनेको यही दुईटा तरल पदार्थले हो। यो दुईटा तरल पदार्थहरू सुक्यो भने अथवा कुनै कारणले गर्दा नष्ट भयो भने आँखाको यो गोलोपन हुँदैन थियो होला। यदि यो आँखाको गोलोपन किन भयो भन्दाखेरि यही दुईटा तरल पदार्थले गर्दा। नाम के? एक्वस ह्युमर र भिट्रियस ह्युमर। अब तपाईँहरूलाई यो चित्रबाटै क्लियर गर्न चाहेँ मैले है, किनभने यो एक्वस ह्युमर र पछाडि भएको यो भिट्रियस ह्युमरको बारेमा हाम्रो स्लाइडमा मैले लेखाएको छैन, यहाँ राखेको छैन, यहाँनिर बुझिहाल्नुहोस्। यहाँनिर चित्रमा तपाईँले हेर्नुभयो भने यो चाहिँ लेन्स हो, आँखाको यो लेन्स हेरौँ है ध्यान दिएर यता, यो चाहिँ आँखाको लेन्स, आँखाको लेन्स यहाँ छ। अनि यो जुन छ बाहिरको भाग छ नि, यो बाहिरको भाग है, यो उठेको जस्तो भाग छ नि यति, यसलाई भन्छ कर्निया है। यो बल्गिङ भाग जुन छ नि उठेको भाग, यसलाई भन्छ के? कर्निया है। अब तपाईँले हेर्नुभयो भने यो लेन्स अनि यो कर्निया है को बिचमा छ के भन्दाखेरि हाम्रो एक्वस ह्युमर छ, एक्वस ह्युमर छ है। भनेपछि के भन्ने भन्दाखेरि लेन्स र कर्नियाको बिचको खाली भागमा पाइने तरल पदार्थलाई के भन्छ? एक्वस ह्युमर भनिन्छ। नाम पनि क्लियर छ, अगाडि अक्वस ह्युमर है, इङ्ग्लिसमा AQUOUS aqueous humour लेख्छ, तर अक्वस ह्युमर मैले भनिरहेको छु, एक्वस भन्ने नि हुन्छ, केही फरक पर्दैन है। यो कहाँ हुन्छ भन्दाखेरि लेन्सको अगाडि हुन्छ, लेन्सको अगाडि कसको कसको बिचमा हुन्छ? कर्निया र लेन्सको बिचमा रहेको खाली भागमा हुन्छ है। त्यसपछि अब अर्को छ भिट्रियस ह्युमर। हेर, यो बिचमा यति धेरै खाली छ, हेर यता हेर है, यो पुरै खाली छ नि यति धेरै। अनि यो तल यो भित्री भागलाई रेटिना भनेको छ यहाँनिर, यो के छ? रेटिना छ यहाँनिर है। भनेपछि यो पुरै लेन्स पछाडि र रेटिनाको बिचमा खाली भाग छ नि, यो पुरै खाली भागमा के हुन्छ? भिट्रियस ह्युमर, एक प्रकारको तरल पदार्थ हुन्छ, जेली लाइक हुन्छ, यो अर्को गाढा टाइपको जेली लाइक सब्सटेन्स हुन्छ, त्यसलाई के भन्छ? भिट्रियस ह्युमर है। यही दुईटा तरल पदार्थले गर्दा हाम्रो आँखाको आकार के छ? गोलो छ। यहाँ त्यही भएर लेखा छ, आँखाभित्रका एक्वस ह्युमर र भिट्रियस ह्युमरले यसलाई गोलो आकार दिएका हुन्छन् है। अब तपाईँले बुझ्नुभयो नि एक्वस ह्युमर र भिट्रियस ह्युमर कहाँ हुन्छ भनेर है। एक्वस ह्युमर लेन्स अगाडि र कर्नियाको बिचमा है, लेन्स र कर्नियाको बिचमा हुन्छ भने भिट्रियस ह्युमर लेन्स पछाडि रेटिना र लेन्सको बिचमा, रेटिना र लेन्सको यो खाली भाग छ नि धेरै, यहाँ धेरै खाली भाग छ है। त्यसो भए हेर भाइ बहिनीहरू, अब हाम्रो जब हामी कुनै वस्तुलाई देख्छौँ नि, त्यो वस्तुबाट प्रकाशको किरण आइरहेका हुन्छन् है। यता हेर्नुहोस् है, जब हामी कुनै वस्तुलाई देख्छौँ, तिमीले मलाई, मैले तिमीलाई देखिरहेको छु, that means के भन्दाखेरि तिमीबाट प्रकाशको किरण मेरो आँखातिर आइरहेछन् है। आँखातिर आउँदाखेरि के हुन्छ भन्दाखेरि पहिला सुरुमा कर्नियामै ठोकिन्छन्। पहिला सुरुमा कहाँ ठोकिन्छन्? कर्नियामा है। पहिला सुरुमा कर्नियामा ठोकिन्छन्, त्यसपछि तिनीहरू कहाँ छिर्छन् त? हो, एक्वस ह्युमरमा। कहाँ छिर्छन् त तिनीहरू? एक्वस ह्युमरमा। एउटा सिरियल बुझ्दै जानुहोस् है। पहिला सुरुमा कहाँ ठोके? कर्नियामा है। त्यसपछि कहाँ आए? एक्वस ह्युमरमा है। अब यसपछि अर्को कुरा बुझ्दै जाउँ। त्यसपछि के हुन्छ भन्दाखेरि यो जुन छ नि, यो भागलाई भन्छ आइरिस है। आइरिस अनि यो बिचको खाली भाग छ भन्छ नि, यसलाई नानी, आँखाको नानी भन्छ। के भन्छ यसलाई? आँखाको नानी। यो आइरिसले के गर्छ भन्दाखेरि आँखाको नानीको साइजलाई सानो ठुलो बनाउने हो, प्रकाशको मात्रा अनुसार। प्रकाशको मात्रा अनुसार। तपाईँले विचार गर्नुभएको छ किन घाम लागेको बेला मजाले बाहिर पढिराख्नु भएको थियो, सर एक्कासी आउनुभयो, कोठाभित्र जानुभयो, पुरै अँध्यारो हुन्छ त्यो कोठा, पुरै अँध्यारो हुन्छ त्यो कोठा, हुन्छ नि है। किन अँध्यारो भयो भन्दाखेरि जब त्यो प्रकाशको मात्रा धेरै थियो नि, जति बेला बाहिर फिल्डमा थियो त्यति बेला प्रकाशको मात्रा धेरै थियो। प्रकाशको मात्रा धेरै भयो भने आँखाको नानीको साइज सानो भइहाल्छ है। त्यसले थोरै मात्रामा मात्रै प्रकाशभित्र पठाइरहेको हुन्छ, धेरै जान्न दिँदैन है। यो आँखाको नानीको साइज के हुन्छ? सानो भइहाल्छ। तर यो साइज ठुलो हुनको लागि केही समय लाग्छ कि। तपाईँ तुरुन्तै कोठाभित्र जानुभयो, के भयो त? एकछिनपछि त्यो उज्यालो त भइहाल्छ, तर तुरुन्तै चाहिँ के हुन्छ? अँध्यारो हुन्छ। हामीलाई छिर्ने बित्तिकै के हुन्छ? हामीलाई अँध्यारो। फिल्महरूमा पनि त्यस्तै हुन्छ, बाहिरबाट हामी गएको हुन्छौँ है, अनि घाम त्यो बाहिर त मजाले उज्यालो हुन्छ, आँखाको साइज, हाम्रो आँखाको नानीको साइज के हुन्छ? सानो हुन्छ। त्यसले गर्दा थोरै प्रकाश गइरहेको हुन्छ। जब तिमी फिल्म हलभित्र इन्ट्री गर्छौ त्यहाँ त पुरै अँध्यारो छ होइन। पुरै अँध्यारो किन लाग्यो भन्दाखेरि आँखाको नानी के हुन्छ? पछि बिस्तारै तन्केर के हुन्छ? मतलब ठुलो हुन्छ, बिस्तारै ठुलो हुने हो। त्यसैले के गर्छ? केही छिनपछि चाहिँ उज्यालो लाग्छ त्यही कोठा। फेरि सुरुमा अँध्यारो लाग्छ भने केही छिनपछि के लाग्छ? उज्यालो लाग्छ। यो भयो। अब त्यसो भए हेर है, कहाँ छिरो पहिला सुरुमा प्रकाश? कर्निया, कर्नियाबाट अक्वस ह्युमर है। त्यसपछि फेरि आँखाको नानी, आँखाको नानीबाट जान्छ। त्यसपछि कहाँ जान्छ? लेन्स भएर जान्छ, अनि यो भिट्रियस ह्युमर हुँदै रेटिनामा गएर आकृति बन्ने हो है। अब हामी अझै कुरा यहाँ अगाडि पढ्छौँ, कति टाइम छ। अब एउटा थोरै अलिकति हेरिहालौँ बस, त्यसपछि अब टाइम छैन हाम्रो, अहिले पछि पढाउँला है। आँखाका महत्त्वपूर्ण भागहरूमा चाहिँ हामीले कर्निया पहिला हेरिहालौँ, यति मात्रै, त्यसपछि बाँकी अहिले पछि पढाउँला। कर्निया हेर है, के भन्छ भन्दाखेरि आँखाको अगाडिको प्रकाश प्रवेश गर्ने पारदर्शी आवरण कर्निया हो रे है। आँखाको अगाडिको प्रकाश प्रवेश गर्ने पारदर्शी आवरण, मतलब यो ट्रान्सप्यारेन्ट हुन्छ बाहिरको जुन यो हाम्रो छ नि भाग, त्यसलाई के भन्छ? कर्निया भन्छ। यसले प्रकाशलाई रेटिनामा केन्द्रित गर्न मद्दत गर्छ र आँखाको एक मुख्य लेन्सको कार्य गर्छ। यसले आँखामा एक मुख्य लेन्सको, यसले पनि लेन्स जस्तै कार्य गर्छ है। एउटा कुरा तिमीले के बुझ भन्दाखेरि हाम्रो आँखाको लेन्स भन्दा यसले धेरै प्रकाशको किरणलाई आवर्तन गर्छ। हाम्रो आँखाको लेन्स भन्दा धेरै, 90% लगभग के गर्छ यसले? के गर्छ? प्रकाशको किरणलाई आवर्तन गर्छ। कसले? कर्नियाले। कति पर्सेन्ट? लगभग लगभग 90% है। लगभग लगभग 90% रे अफ लाइटलाई कसले आवर्तन गर्छ? कर्नियाले है। त्यसैले यसलाई आँखाको झ्याल पनि भन्छ, विन्डो अफ I पनि भन्छ, आँखाको झ्याल, विन्डो अफ I होइन। यहाँ लेखाएको छ, cornea is the window of eye because 90% of light enter into the eye through cornea. Okay है। विन्डो अफ I भनेर कुन आँखा कुन भागलाई चिनिन्छ? कर्नियालाई। किन चिनिन्छ भन्दाखेरि लगभग 90% रे अफ लाइटहरू कर्नियाबाट इन्टर गर्छन् आँखामा, त्यसैले आँखालाई विन्डो अफ I पनि भनिन्छ। ओके, अनि यति कुरा चाहिँ बुझौँ अहिले, पछि बाँकी हामी पछि क्लासमा हेरौँला। ल, राम्रोसँग पढ्नु होला। घन्टी खाली हो भने बाहिर ननिस्किने, धेरै चिसो छ, मजाले पढ्ने क्लासभित्रै है।
ल, thank you class आजलाई।